तपाईँलाई स्वागत गर्न चाहन्छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हामीले योभन्दा अगाडि प्रस्थानको पुस्तकको अध्ययन गरिरहेका थियौँ र आज चाहिँ हामी 20 अध्यायलाई सिद्धाएका छौँ र केही समय अलिकति ब्रेक लिएर यो एक महिना जति हामीले ग्यादरिङलाई जहाँबाट सुरु गरेका थियौँ त्यसलाई फेरि एकचोटि अवलोकन गर्नको निम्ति केही सिरिजहरू चाहिँ हामी नयाँ थपेका छौँ। आजभन्दा ठिक 8 वर्ष अगाडि हामीले यो मण्डली सुरु गर्ने दर्शन पायौँ। अनि हामीले प्रेरितको पुस्तक सबभन्दा सुरुमा हामीले गरेको नै त्यही नै हो, प्रेरितको पुस्तकलाई हामीले गहिरिएर अध्ययन गऱ्यौँ। अनि त्यति बेला पहिलो शताब्दीको मण्डलीको एउटा सुन्दर चित्रले, फिडब्याक आएको कि एरोप्लेन? ए, ओके। अनि पहिलो शताब्दीको एउटा सुन्दर चित्रले हाम्रो हृदयलाई असाध्यै छोएको थियो। अनि विशेष गरी प्रेरितको पुस्तक 2 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने त्यो 2 अध्यायको 42 पदमा जहाँ विश्वासीहरू शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा एकसाथ भेला हुन्थे, ग्यादर टुगेदर भनेर भनेको थियो। अनि त्यहीँनिरबाट ग्यादरिङ अथवा भेला भन्ने शब्दलाई हामीले निकालेर ग्यादरिङ चर्च भनेर चाहिँ हामीले नामाकरण गऱ्यौँ। अनि आज 8 वर्ष पुरा भइसकेपछि हामीले पछाडि फर्केर हेर्नु र आफ्नो यात्रालाई मूल्याङ्कन गर्नु एकदमै धेरै महत्त्वपूर्ण हुँदो रहेछ। अगाडि बढेको बढै भयो, पछाडि गएर मूल्याङ्कन गरेन भने हामी कुन ठाउँमा बढ्यौँ, कुन ठाउँमा घटिरहेका छौँ, कुन कुन ठाउँमा हाम्रो कमी कमजोरीहरू छ भन्ने कुरा हामीले बिर्सने गर्दो रहेछौँ। त्यही भएर हामी हिँड्दैछ पाइला मेट्दैछ होइन, तर हिँडिरहने अनि कहाँनिरसम्म आइपुगेका छौँ, के के अचिभ गऱ्यौँ, के के कुरा अचिभ गर्न सकेनौँ, अनि त्यसलाई प्राप्त गर्नको निम्ति हामीले के के गर्नुपर्ने रहेछ भनेर एकचोटि स्वमूल्याङ्कन गर्नु एकदमै धेरै महत्त्वपूर्ण छ। त्यही भएर यदि तपाईँसँग बाइबल छ भने म प्रेरितको पुस्तक 2 अध्याय 42 देखि 47 हामी यसको अध्ययन गर्नेछौँ। प्रेरित 2 42 देखि लिएर 47 पद। पाउनुभयो भने म तपाईँहरूको निम्ति पढिदिनेछु। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे। अनि तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। यो प्रेरितको पुस्तकको यो खण्डको पृष्ठभूमिलाई तपाईँले निहाल्नुभयो भने येशू ख्रीष्ट पुनरुत्थान भएर 40 दिनसम्म आफ्नो चेलाहरूसँग बस्नुभयो र त्यसपछि 50औँ दिनमा पेन्तिकोसको दिन आयो, जुन ठाउँमा चाहिँ पवित्र आत्माले मानिसहरूलाई विभिन्न दान वरदानहरू त्यहाँनिर दिनुभयो। त्यहाँनिर धेरै चिन्ह चमत्कारका कुराहरू भएका छन्। त्यसपछिको पहिलो मण्डलीको भेला यो थियो। पहिलो मण्डली उनीहरू जब भेला भइरहेका थिए अनि यो पहिलो मण्डली येशूले चाहनु भएको मण्डलीमा के के कुरा हुँदो रहेछ भन्ने कुरा यहाँनिर स्पष्टसँग बताएको छ। त्यही भएर तपाईँले हेर्नुभयो भने यो चाहिँ एउटा सुसमाचार केन्द्रित मण्डली अथवा गस्पल सेप्ड चर्चको एउटा नमुना हो। अनि त्यही नमुना स्वरूप हामी ग्यादरिङलाई निर्माण गर्ने कोसिस गरिरहेका छौँ। किन निर्माण भन्दाखेरि किनकि चर्च भनेको मन्दिर होइन, चर्च भनेको समुदाय हो। त्यही भएर समुदायलाई चाहिँ हामी सबैको पहलमा निर्माण गर्नुपर्ने हुँदछ। त्यसो हो भने यी सुरुवातका मण्डलीहरूले के के कुरा गरेका थिए त, के के कुराले उनीहरूलाई एउटा सुसमाचार केन्द्रित चर्च बन्नको निम्ति सहायता पुर्याएको थियो भनेर कुरा गर्दै गर्दाखेरि चारवटा कुराहरू छन्। सुसमाचार केन्द्रित मण्डलीको चारवटा महत्त्वपूर्ण पाटाहरू छन्। एउटा भनेको उनीहरू बन्छन्, they gather. दोस्रो भनेको उनीहरू बढ्छन्, they grow. तेस्रो भनेको उनीहरूले बाँड्छन्, they give. र तेस्रो भनेको उनीहरूले बताउँछन्, they go. बन्छन्, बढ्छन्, बाँड्छन् र बताउँछन्। कति सजिलो है। ल एकचोटि सबैजनाले भनौँ न, 1 2 3। बन्छन्, बढ्छन्, बाँड्छन् र बताउँछन्। सबभन्दा पहिला बन्छन्मा हेरौँ। हेर, तपाईँले पहिलो पाटो हेर्नुभयो भने सबैभन्दा पहिला हामीले के बुझ्नु पर्दछ भन्दाखेरि सुसमाचारले हामीलाई एउटै परिवार बन्नको निम्ति सिकाउँदछ। उनीहरूको एकता भनेको त्यही नै थियो। तपाईँले 42 र 44 पदमा हेर्नुभयो भने त्यहाँनिर के लेखिएको छ भन्दाखेरि चाहिँ उनीहरू विश्वास गर्नेहरू जति सबै एकैसाथ बस्थे भनेर त्यहाँनिर बताइएको छ।
अनि प्रेरितको पुस्तक 4 अध्यायको 32 पदमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ पनि लेखेको छ कि विश्वास गर्नेहरूको समूह सबै एउटै हृदय र एउटै आत्मा भएका थिए भनी यसले बताउँदछ। एउटा यस्तो युनिटी हुँदो रहेछ गस्पल सेप्ड चर्चमा, सुसमाचारले आकार दिएको चर्चमा, जुन अन्य ठाउँहरूमा भेट्टाउन सक्दैनौँ। हामीले हाम्रो समाजमा हेऱ्यौँ भने धेरै कुराहरूले हामीलाई डिभाइड गरेको छ, होइन र? हामी एकता भन्दाखेरि पनि ए कता भन्नेतिर भइरहेका छौँ, होइन र? ऊ घन्टीमा, ऊ हलोमा, ऊ सूर्यमा, भर्खरै चुनावमा हेर्नुभयो होला यहाँनिर, म त घन्टी हो नि भन्छ, होइन म त घाम हो नि। अनि हिजो पुरा फेसबुकको मिम तपाईँले हेर्नुभयो भने त्यहाँ पनि थियो, आज त खोइ देशको स्थिति र चुनावको स्थिति एउटै छ, घाम कहीँ देखिएन भनेर स्ट्याटस पनि राखिदिन्छ त्यहाँनिर। हेर्नुहोस् त यहाँनिर हामी आफ्नो राजनीतिक विचारधाराहरूको आधारमा, हामी कुन पेसा गर्दछौँ भन्ने कुराको आधारमा, हामीलाई समाजले कुन कुन वर्गीकरण गरेको छ भनेको त्यो वर्गको आधारमा हामी एकता भन्दाखेरि पनि हामीमा एकताहरू छैन। तर सुरुवातका मण्डलीलाई तपाईँले हेर्नुहुन्छ भने उनीहरूको सबैभन्दा ब्युटिफुल एलिमेन्ट, उनीहरूको सबैभन्दा सुन्दर पक्ष भनेको विश्वास गर्नेहरूको समूह एउटै हृदय र एउटै आत्मामा भएका थिए भनेर यहाँनिर बताएको छ। अनि सुसमाचारले तपाईँ र मलाई एउटा अचम्मको सत्यता बताउँदछ। हामी केवल बाटो बिराएका मात्रै थिएनौँ, ख्रिस्टलाई चिन्नुभन्दा अगाडि हामी पनि त्यसरी नै यता यता छरिएका थियौँ। विभिन्न तरिकाले हामी वर्गीकरण र खण्डित भएका थियौँ। हामी पापको अन्धकारमा पूर्ण रूपले हराएका थियौँ। हामी आत्मिकी टुहुरा र हामी नितान्त एक्ला भएका थियौँ। अनि हामी आफै त्यो एकता ल्याउनको निम्ति कुनै पनि हालतमा सक्ने अवस्थामा थिएनौँ। परमेश्वरसँगको हाम्रो सम्बन्ध टुटेको थियो। यदि माथिसँगको सम्बन्ध तपाईँको टुट्छ भने एक अर्कासँगको सम्बन्धमा कुनै पनि हालतमा तपाईँले जोड्नै सक्नुहुन्न। तपाईँ र मेरो आपसी सम्बन्ध त्यो बेलामा मजबुत हुँदछ जब तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वर जो हुनुहुन्छ उहाँसँगको सम्बन्ध तपाईँ र मेरो मजबुत हुँदछ। त्यही भएर तपाईँ र मेरो महान गोठालो हुनुहुन्छ। त्यो महान गोठालो येशूले स्वर्गको महिमा छोडेर हाम्रो पाप र दुःखको भिरमा आफै ओर्लनु भयो। आज तपाईँ र म सिङ अल्झेर अड्किएका थियौँ, हामी हराएका थियौँ, हामी बरालिएका थियौँ। अनि हाम्रो पाप र दुःखको भिरमा येशू आफै ओर्लनु भयो र क्रुसमा आफ्नो प्राणको मूल्य चुकाएर, आफ्नो ज्यानको मूल्य चुकाएर तपाईँ र मलाई काँधमा बोकेर घर फर्काउनु भयो। अनि जब परमेश्वरले आफ्नो पुत्रद्वारा तपाईँ र मेरो मिलाप आफूसँग गराउनु भयो, यो भर्टिकल रिलेसनसिपले अब हाम्रो हराइजेन्टल रिलेसनसिपलाई, एक अर्कासँगको सम्बन्धलाई पनि मजबुत बनाउँदछ। त्यही भएर तपाईँ सङ्गतिबाट अलग हुनुभयो भने किन हामी भेला हुन्छौँ भन्दाखेरि, why we gather, हामी किन बन्नको निम्ति हामी सबैजना हुनै आवश्यक छ। जस्तै तपाईँले यहाँनिर भर्खरै सन्डे स्कुलको बिल्डिङलाई हेर्नुभयो भने यो बन्नको निम्ति फलाम पनि छ, सिमेन्ट पनि छ, गिट्टी पनि छ, बालुवा पनि छ, त्यहाँनिर पानीहरू हालेर विभिन्न कुराहरू गरेको छ। एउटा घर निर्माण गर्नको लागि त कति कुराहरूको आवश्यक पर्दो रहेछ भनिसकेपछि एउटा समुदाय निर्माण गर्नको निम्ति हेर्नुहोस् त। तर हामी कसरी बन्न सक्छौँ भन्दाखेरि जब हामी एक अर्कामा एकजुट हुँदछौँ, एकजनाले एकजनाको कमजोरीमा अर्को बल बनेर उपस्थित हुँदछौँ, त्यसपछि मात्रै हामी बन्न सक्छौँ, नत्र हामी बन्न सक्दैनौँ। यदि तपाईँ सङ्गतिबाट अलग हुनुभयो भने तपाईँ भत्ताभुङ्ग हुनुहुनेछ। उदाहरणको लागि एउटा बलिरहेको कोइलालाई हेरौँ न, त्यहाँनिर एउटा बलिरहेको आगोको भुङ्ग्रोबाट एउटा कोइलालाई स्वाट्ट बाहिर तपाईँले निकालेर राखिदिनु भयो भने त्यो के हुन्छ? निप्छ। आज तपाईँ र मलाई परमेश्वरले समुदायमा रहनको निम्ति बनाउनु भएको, किनभने परमेश्वर आफै पनि त्रिएकको सम्बन्धमा आनन्दित हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा। अनि जुन समुदायको इन्जोयमेन्ट, त्यो आनन्द उहाँले अनुभूति गरिराख्नु भएको छ, त्यही नै आनन्द आज हामीले पनि ख्रिस्टबाट पाएको एकतामा महसुस गर्न सकौँ भनेर नै परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भएको छ। टिम चालिस भन्ने एकजना थियोलोजियन हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामी दुईवटा कारणले चाहिँ हामी यो सङ्गतिबाट तर्किने प्रलोभनमा पर्छौँ अरे। दुईवटा कारण। पहिलो कारण भनेको तपाईँले आफूसँग के छ भन्ने कुरा बिर्सनु हुँदो रहेछ अरे। त्यो भनेको के हो भन्दाखेरि तपाईँलाई मण्डलीमा अरूलाई प्रेम र सुकर्ममा उत्साहित गर्नको निम्ति बोलाइएको छ। तपाईँसँग एउटा वरदान छ, जब तपाईँले त्यो ल्याउनुहुन्छ तब मात्रै मण्डली पूर्ण हुन्छ। अघि नै भने नि, समुदायमा सबैको इनपुट एकदमै धेरै महत्त्वपूर्ण हुँदछ। समुदाय एक्लै निर्माण हुनै सक्दैन।
पास्टरले, एल्डरले, यहाँनिर भएका अरू जति पनि बोर्डका मान्छेहरू छन् उहाँहरूको मेहनतमा मात्रै, क्वायरको मेहनतमा मात्रै मण्डली वृद्धि हुनै सक्दैन, मजबुत हुनै सक्दैन, मण्डली बन्नै सक्दैन। त्यही भएर कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि we are tempted to neglect the fellowship because of two reasons. किन हामीलाई चर्च आउन मन लाग्दैन, घरेलु सङ्गतिमा जान मन लाग्दैन, युथ सेवामा आउन मन लाग्दैन भन्दाखेरि पहिलो भनेको आफूसँग के छ भनेर बिर्सनुहुन्छ। के नै छ र मसँग त, मैले त केही पनि दिन सक्दिनँ भन्ने जस्तो लाग्यो भने तपाईँले फेलोसिपलाई नेग्लेक्ट गर्नुहुन्छ। दोस्रो भनेको तपाईँलाई के चाहिन्छ भनेर तपाईँले बिर्सिनुहुन्छ। जसरी तपाईँ अरूलाई मद्दत गर्न वरदान प्राप्त गर्नुहुन्छ, त्यसरी नै अरू पनि तपाईँलाई प्रोत्साहित गर्न वरदान प्राप्त गर्दछन्। परमेश्वरले तपाईँलाई समुदायमा फस्टाउनको निम्ति नै निर्माण गर्नुभएको छ। त्यही भएर यदि तपाईँलाई लाग्छ तपाईँसँग आफूसँग के छ भन्ने कुरा बिर्सिराख्नु भएको छ र तपाईँलाई के चाहिन्छ भन्ने कुरा बिर्सनु भएको छ भने हामी सङ्गतिमा एकदमै पातलो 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 हुँदै अनि पछि चर्चै नआउने बन्दो रहेछौँ। तर 47 पद अनुसार तपाईँले हेर्नुभयो भने उनीहरू केवल एकसाथ समय बिताउनको लागि मात्रै होइन, परमेश्वरको प्रशंसा गर्नको निम्ति मिल्दथे। अनि जब हामी सुसमाचारमा येशू ख्रिस्टको सुन्दरतालाई देख्छौँ तब हाम्रो हृदय आराधनाले भरिदछ, स्तुतिले भरिदछ। तर सुसमाचारको काम हामीलाई एउटै परिवार बनाएर मात्रै रोकिँदैन। जब हामी एकसाथ मिल्छौँ तब हामी सँगै हामी हुर्कन थाल्दछौँ, बिल्डअप हुन थाल्दछौँ। यसले तपाईँ र मलाई दोस्रो ब तर्फ डोर्याउँदछ। दोस्रो ब भनेको सुसमाचार केन्द्रित मण्डलीहरू के गर्छन् रे? पहिला बन्छन्, त्यसपछि बढ्छन्। 42 पदले भन्छ, तिनीहरू प्रेरितहरूका शिक्षा र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यी नयाँ करारका विश्वासीहरू भर्खरै भर्खरै मात्रै उनीहरूले आफ्नो विश्वासमा बामे सर्दै थिए, भर्खरै भर्खरै मात्र उनीहरूले मण्डली खडा गरेका थिए अनि उनीहरू ख्रिस्टको अनुग्रहमा बढ्नको निम्ति पूर्ण रूपले समर्पित थिए भनेर बाइबलले हामीलाई देखाउँदछ। बढ्ने काम भनेको केवल जमघट गरेर मात्र हुँदैन। यसको लागि परमेश्वरको शिक्षा, प्रार्थना, एकअर्काको सङ्गति एकदमै धेरै अनिवार्य हुँदछ। कतिजनाले फुल लगाउनुहुन्छ थाहा छैन, फुल ल्याएर एकैचोटि माटोमा फ्याट छर्ने बित्तिकै सबै आफै मौलाएर सबै कुराहरू हुन्छ? हुँदैन होला नि। गोडमेल गर्नु पर्ला, बेला बेला मल हाल्नु पर्ला, कहिलेकाहीँ किरा लाग्छ, किरालाई निकाल्न पर्ने होला, त्यसको ट्रिटमेन्ट गर्नुपर्ने होला। त्यही भएर बढ्ने भनेको खालि भेला हुँदैमा बढिन्छ भन्ने छैन। नबढ्दा बरु नमजा हुन्छ। हेर्नुहोस् त, मेरो हाइट बढाएको छैन होइन, सानो बेलादेखि होइन। त्यो के हुन्छ भन्दाखेरि जब कुनै पनि एउटा बालक, जस्तै हामी हेजल सेजल यहाँनिर छौँ, सधैँभरि 15 वर्षसम्म पनि आमाको काखैको काखैमा राख्यो भने त त्यसलाई हेल्दी बेबी भनेर भनिँदैन नि, भनिन्छ र? भन्न मिल्दैन। एउटा नेचुरल प्रोसेस के हो भन्दाखेरि तपाईँ र मेरो स्वाभाविक कुरा भनेको बढ्नु हो। बढ्ने भनेको के हो भन्दाखेरि हामी सुसमाचारमा कसरी बढ्न सक्छौँ त? त्यसो हो भने ग्यादरिङ चर्च हामी कसरी बढिरहेका छौँ? केवल नियमहरू पालना गरेर होइन। हामी सुसमाचारमा कसरी बढ्छौँ भन्दाखेरि हामी नियमहरू पालना गरेर होइन, तर येशू ख्रिस्टको अनुग्रहलाई सँगै गहिरिएर बुझ्दै जब हामी जाँदछौँ त्यसपछि मात्रै हामी वृद्धि हुन सक्दछौँ। यसको लागि स्पष्ट योजना भनेको व्यक्तिगत रूपमा तपाईँको आफ्नै बाइबल अध्ययन पनि हुन सक्दछ, प्रार्थनाको जीवन हुन सक्दछ, शनिबारको आराधना सङ्गतिमा उपस्थित हुन सक्दछ। तर त्योभन्दा पनि बेसी, शनिबारभन्दा पनि हामी हप्ताको अरू दिनहरूमा अझ धेरै निर्माण हुँदछौँ। घरेलु सङ्गतिमा जब तपाईँ प्रतिबद्ध हुनुहुन्छ, जहाँ तपाईँ आफ्ना कमजोरीहरू लुकाउनुको सट्टा अरूसँग सानो समूहमा वचनलाई बुझ्न र ख्रिस्टको अनुग्रहमा बढ्दै जान सक्नुहुन्छ। युथ सेवा भइरहेको छ, युथ सेवामा तपाईँ आउन सक्नुहुन्छ, क्वायरमा सहायता गर्न सक्नुहुन्छ, मण्डलीकामा कुन कुन ठाउँमा मैले चाहिँ सहायता गर्न सक्दो रहेछु भनेर असरिङदेखि लिएर त्यहाँनिर जयमसी गर्ने, होइन, स्कुटर मिलाउने, होइन, चियाहरूमा यताउति सर्भिङ गर्ने, ती सबै कुराहरू एउटा वृद्धि हुने बाटोहरू हुन्। हेर्नुहोस् त यहाँनिर ग्यादरिङ परिवार बढ्ने कुरा स्वतः हुँदैन, यो जानी बुझी गरिने कुरा हो। यत्तिकै केही पनि बढ्दैन। म यो मसल फुलाउँछु भनेर यत्तिकै चुप लाएर बसेर हुँदैन। जानी जानी कति केजीको डम्बल उठाउने, कस्तो खालको प्रोटिन खाने, के के गर्ने भन्ने कुराले मैले एकदम मनसायपूर्वक मैले सोच्नुपर्ने हुँदछ। वृद्धि हुने भन्ने कुरा नि के त्यही नै हो। So how are you growing in this church? 8 वर्ष भयो, कतिजनाको भर्खरै भर्खरै आउँदै हुनुहुन्छ होला। हामीले मेम्बरसिपको कुराहरू गरिरहेका छौँ। यो चर्चमा आउँदै गर्दाखेरि कुन कुन क्षेत्रमा तपाईँ बढ्नुभयो होला? तेस्रो ब भनेको ख्रिस्ट केन्द्रित मण्डली सबभन्दा पहिला मैले के भने भन्दाखेरि they gather, they बन्छन्, दोस्रो भनेको त्यो बढ्छन् र तेस्रो भनेको बाँड्छन्। 44 र 45 पद हेर्नुभयो भने यहाँनिर के लेखेको छ भने तिनीहरूका सबै थोक साझा थिए, तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे भनेर यहाँनिर बताएको छ। उनीहरूको विचारमा यो हाम्रो मण्डली भन्ने कन्सेप्ट थियो, यो मेरो मण्डली होइन हाम्रो मण्डली हो भन्ने कन्सेप्ट थियो। अनि यो मेरो सम्पत्ति होइन हाम्रो सम्पत्ति हो भन्ने कन्सेप्ट उनीहरूले बोकेका थिए। जब पेन्तिकोसको दिन आएको थियो, पेन्तिकोसको दिनमा यरूशलेममा अन्य देशबाट आएका हजारौँ नयाँ विश्वासीहरू थिए जसलाई वासस्थान र खानाको खाँचो थियो। उनीहरू थुप्रो ठाउँबाट छरपष्ट भएर त्यहाँनिर आएका थिए। अनि यो उदारताको पछाडि कुन चाहिँ शक्ति थियो? के उनीहरूले कसैको करकाप वा नियमको दबावमा परेर यसो गरेका थिए? पास्टरले भनेको कारणले गर्दाखेरि गरेका थिए? यो त उनीहरूको हृदयमा सुसमाचारले ल्याएको परिवर्तन थियो। कुन परिवर्तन भन्दाखेरि यदि येशूले तपाईँ र मेरो लागि सर्वस्व त्याग्नुभयो भन्ने सत्यता जब उनीहरूले बुझे, ती विश्वासीहरूलाई आफ्नो सम्पत्ति त्याग्नु एकदमै सानो कुरा जस्तो लाग्यो। यदि येशूले तपाईँ र मलाई आफूसँग मिलापमा ल्याउनको निम्ति सम्पूर्ण कुराहरू रित्ताउनु भयो भने यो समुदायलाई मजबुत बनाउनको निम्ति म पनि रित्तिन तयार छु। उनीहरूलाई त्यही सोचले काम गरेको थियो। सुसमाचारले उनीहरूलाई आफ्नो मुठी खोलेर खुसी साथ बाँड्नको निम्ति सिकाएको थियो। 46 पदमा तपाईँले हेर्नु भने उनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे भनेर भनेको छ। कस्तो मिठो तस्बिर हेर्नुहोस् त्यहाँनिर। सबैभन्दा रमाइलो क्षण भनेको जब तपाईँ मण्डलीको, अस्ति नै सुरुमा पनि हामीले भनेको थियौँ, कुनै एउटा परिवारलाई बोलाउनुहोस्, आफ्नो घरमा खाना खुवाउनुहोस्, उहाँहरूको जीवनमा प्रभुले गर्नुभएको कामको बारेमा, जीवन गवाईको बारेमा सोच्नुहोस्। सबैभन्दा ब्युटिफुल फेलोसिप हुने भनेको टेबलमा नै हो, त्यहीँनिर हो। त्यही भएर हामी त आउन त आयौँ, तर अझै पनि हामी एक अर्कासँग अझै पनि घुलमिल हुन सकेका छैनौँ भने सायद येशूले सोच्नु भएको मण्डली हामी बन्न सकेका छैनौँ ग्यादरिङ। यसलाई हामीले स्वीकार गर्नुपर्छ। सुसमाचारले उनीहरूलाई मुठी खोलेर खुसी साथ बाँड्नको निम्ति सिकाएको थियो। अनि सुसमाचार केन्द्रित मण्डलीले कसरी आफ्नो मुठी खोलेर बाँड्छ? सबभन्दा पहिला विचार गरेर। यो प्रार्थना र परमेश्वरको अगुवाईमा आधारित निर्णय हुनुपर्दछ। कसैको भर्खरै बेबी जन्मेको छ, उहाँहरूको खाँचो आवश्यकताको निम्ति हामी प्रार्थना गर्न सक्दछौँ। कोही हस्पिटलमा बिरामी हुनुहुन्छ, ओहो खाना लिएर जानुपर्छ कि क्या हो भनेर त्यहाँनिर हामीले प्रार्थना गर्न सक्दछौँ। यदि कोही आपतमा परिरहेको छ, कसैको घरमा भाडा तिर्नको लागि समस्या परिरहेको छ, खानेकुराको लागि समस्या परिरहेको छ, how can we pray? कसरी चाहिँ प्रार्थना गर्न सक्छौँ होला? त्यो विचार गरेर प्रार्थनापूर्वक हामी गर्न सक्दछौँ। अर्को भनेको स्वैच्छिक रूपमा हामी अपराध बोध, ओहो मैले त दिनै क्या हो भनेर त्यो गिल्ट ड्रिभन भएर त्यो आत्मग्लानीले भरिएर हामी दिँदैनौँ, तर हामी अनुग्रहले दिने कुरामा विश्वास गर्दछौँ। किन? किनकि तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 7 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर के भनेको छ भन्दाखेरि, किनकि खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर लेखेको छ। हाम्रो खाममा पनि त्यही लेखेको छ। दशांशको खाममा तपाईँले हेर्नुभयो भने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर लेखेको छ। अनि खुसी भन्ने जुन चाहिँ शब्द छ, यो कस्तो मिठो रहेछ यो। अङ्ग्रेजीमा चियरफुल भनेर भन्दो रहेछ, यसलाई ग्रिकमा चाहिँ हिल्लारियस भनेर भन्दो रहेछ। भनेको दिँदाखेरि खित्का छोडेर दिने के, दिँदाखेरि त बडा मन कटक्क खान्छ नि होइन, ओहो बेसी पो गयो क्या आज भनेर। तर यहाँनिर तपाईँले यो बाइबलमा हेर्नुभयो भने चाहिँ हिल्लारियस भन्ने शब्द खित्का छोडेर एकदम आनन्दित हृदयले प्रफुल्लित भएर दिने भनेर यहाँनिर बताएको रहेछ। तपाईँले कसरी दिनुहुन्छ मलाई थाहा छैन, तर दिने कुरा केवल पैसा मात्रै सीमित हुँदैन। त्यहाँ थुप्रै कुराहरू छन् जुन तपाईँले मण्डलीको लागि दिन सक्नुहुन्छ। तपाईँले आफ्नो समय दिन सक्नुहुन्छ। You can give your time. घरेलु सङ्गतिमा आएर यहाँनिर भोलिन्टियर कामहरू गरेर विभिन्न कुराहरूमा तपाईँले मण्डलीलाई दिन सक्नुहुन्छ। त्यही भएर दिने कुराहरू थुप्रै छन्। त्यही भएर what you can give, तपाईँले के चाहिँ दिन सक्नुहुन्छ त्यसको बारेमा तपाईँले विचार गर्न सक्नुहुन्छ। र चौथो भनेको उनीहरूले बताउँछन्, जब मण्डलीले सुसमाचारलाई जीवनमा उतारेका थिए, तपाईँले त्यहाँनिर हेर्नुभयो भने 47 पदले के भन्छ भन्दाखेरि सबै मानिसहरूबाट शुभेच्छा पाउँदै, वरपरका सबै मानिसहरूबाट शुभेच्छा पाउँदै उनीहरू बस्थे र उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा के गरिदिनुहुन्थ्यो?
थपिदिनुहुन्थ्यो। आत्मिकी रूपमा मात्रै उनीहरू वृद्धि भएका थिएनन्, एक अर्कासँगको सम्बन्धमा मात्रै उनीहरू वृद्धि भएका थिएनन्, तर तपाईँले सुरुवाती मण्डलीलाई हेर्नुहुन्छ भने उनीहरू सङ्ख्यात्मक रूपमा पनि उनीहरू वृद्धि भएका थिए। त्यसो हो भने आज र तपाईँ, आज भोलि तपाईँ र मैले यो बताउने कुरालाई अथवा यो जाने कुरालाई हामीले कसरी चाहिँ गर्न सक्दछौँ त नि? के यो देश छोडेर अर्को ठाउँमा जाने हो? के चाहिँ गर्न सक्दछौँ भन्दाखेरि यसको लागि एउटा सजिलो रणनीति मैले ल्याएको छु। अङ्ग्रेजीमा चाहिँ यसलाई BLESS भनेर भन्दो रहेछ, ब्लेस भनेर भन्दो रहेछ। यसलाई मैले आफ्नै नामाकरण गरेर सुसमाचार भनेर ल्याएको छु। के के गर्न सक्छौँ हामी भन्दाखेरि सबैभन्दा पहिला you can begin with a prayer. तपाईँले सुरु जहिले पनि प्रार्थनाबाट गर्न सक्नुहुन्छ। त्यही भएर आज सोच्दै गर्दाखेरि यो मण्डलीको 3जना व्यक्तिहरूलाई म नियमित नछुटाइकन प्रार्थना गर्छु भन्ने एउटा सङ्कल्प गरौँ न। 3जना व्यक्तिहरू धेरै पर्दैन, सबैको लागि प्रार्थना गर्नु पर्दैन, तर 3जनाको लागि म नियमित रूपमा प्रार्थना गर्छु। यति मात्रै होइन, जो जो तपाईँको ख्रिस्टमा नबाँचेका साथीहरू पनि छन्। हेर्नुहोस् त, हामी क्रिस्चियन भइसकेपछि हामी बाहिरका साथीहरू औँलामा गन्न सक्छौँ हामी, जोसँग तपाईँ सम्पर्कमा आउनुहुन्छ, कतिको त छैन पनि होला। त्यही भएर हाम्रो सर्कल खालि यहीँभित्र मात्रै लिमिटेड छ भने हामी कसरी चाहिँ जाने? त्यो सायद तपाईँको स्कुल लेभलको साथी हुनसक्दछ, उसलाई भन्नुहोस् न, ए कफी खान भेटौँ न साथी आज भनेर यो हप्ता बोलाउनुहोस् न। सुसमाचारकै कुरा गर्नुपर्छ भन्ने छैन, उसको जीवनको हालखबरको बारेमा सोध्नुहोस्, उसले के के गरिरहेको छ भन्ने कुराको बारेमा सोध्नुहोस्, उसको भित्रको आवश्यकता के छ त्यसलाई सुसमाचारले कसरी पुरा गर्न सक्छ भन्ने कुरालाई तपाईँले प्रार्थना गर्नुहोस् न। त्यही भएर आज मेरो चुनौती भनेको यही नै हो, 3जना विश्वासीहरू यहाँ ग्यादरिङ चर्चको र 3जना जसलाई तपाईँ सुसमाचार सुनाउन चाहनुहुन्छ उनीहरूको नाम राखेर एक वर्षभरि प्रार्थना गर्नुहोस् न। त्यही भएर सुरु प्रार्थनाबाट गर्नुहोस्। दोस्रो, समय दिएर सुन्नुहोस् न। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने हामी चर्चमा आउँछौँ, चर्चमा आउने बित्तिकै सबैजना स्वर्गदूत हुँदैनन्, सबै कुराहरू अल राइट ठिकठाक हुँदैन। हामी एकदमै ब्रोकन छौँ, हामी आफ्ना आफ्नै यति धेरै भित्रभित्रै भत्ताभुङ्ग भएका छौँ, मनको बह मनको पिर पोख्ने ठाउँ नै छैन। यदि त्यसो हो भने कसैलाई फोन गरेर आउनुहोस् न, म तपाईँलाई सुन्न चाहन्छु, बोलाउनुहोस् न, उहाँहरूको कथा सुन्नुहोस् न। तेस्रो भनेको माया गर्दै सँगै खानुहोस्। कति नै खानुहुन्छ होला र ग्यादरिङ परिवारले, होइन र? बोलाउनुहोस् न एउटा परिवारलाई, कुनै महिनामा एकचोटि मेरो घरमा म एकजनालाई बोलाउँछु भन्ने सङ्कल्पसहित तपाईँले बोलाउनु हो भने आज एउटा परिवार, भोलि अर्को परिवार बोलाउनुहोस्, बाँडचुँड गरेर खानुहोस्। अर्को भनेको चा भनेको चासो राखेर सेवा गर्ने, जसको आवश्यकता छ त्यो आवश्यकतालाई तपाईँले पुरा गर्न सक्नुहुन्छ। यो 8 वर्षको सेवकाईको यात्रामा पास्टर र पास्टरको परिवारको आवश्यकतालाई ग्यादरिङ चर्चका परिवारहरूले अचम्मको तरिकाले पुरा गरिदिनु भएको छ। त्यसको लागि म र मेरो परिवार एकदमै धेरै कृतज्ञ छौँ। अनि एक अर्कालाई हामीले गरी पनि रहेका छौँ, तर अझ धेरै जुन जुन ठाउँमा प्र्याक्टिकल निडहरू भएको हुँदछ त्यो ठाउँमा तपाईँले कसरी सेवा गर्न सक्नुहुन्छ। र चौथो अन्तिम भनेको रमाउँदै आफ्नो गवाही बाँड्ने, आफ्नो कथा, तपाईँ कस्तो हुनुहुन्थ्यो, ख्रिस्टले तपाईँलाई के गर्नुभयो भन्ने कुरा आफ्नो कथा बाँड्नुहोस् न। त्यही भएर यो हेर्नुहोस् त, सुसमाचार सुरु प्रार्थनाबाट गर्ने, समय दिएर सुन्ने, माया गर्दै सँगै खाने, चासो राखेर सेवा गर्ने, रमाउँदै आफ्नो गवाही बाँड्ने, यहाँनिरबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ। अङ्ग्रेजीमा BLESS, how can you bless someone भन्दाखेरि you can begin with prayer, you can listen attentively, you can eat together, you can serve by meeting a practical need, and you can share your story. Just a small step. धेरैजनालाई गर्नुपर्छ भन्ने छैन। 3 महिनामा एउटा परिवार अथवा दुईटा परिवारलाई हामी गर्न सक्छौँ जस्तो लाग्दछ। मलाई अध्यायको अत्यन्तै यो अध्याय निकै मनपर्छ। तपाईँले हेर्नुहुन्छ भने उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो भनेर भनेको छ। बचाउने काम परमप्रभुको हो। उनीहरूले विश्वासी ल्याए भनेर भनेको छैन, प्रभुले नै दिनदिनै तिनीहरूको सङ्ख्यामा के गरिदिनुहुन्थ्यो? थपिदिनुहुन्थ्यो। जब तपाईँले काम गर्नुहुन्छ परमेश्वरले तपाईँको काममा आशिष दिनुहुन्छ। तपाईँले सुसमाचार सुनाएको व्यक्तिले तुरुन्तै घुँडा नटेक्ला, तर त्यो व्यक्तिलाई डोर्याउने काम भनेको प्रभुले नै गर्नुहुन्छ, किनकि बचाउने काम परमप्रभुको। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 7 पदले भनेको जस्तै हुर्काउने परमेश्वर नै सब थोक हुनुहुन्छ भनेर त्यहाँनिर बताएको छ। त्यही भएर हामी केवल मिसनमा गएर मात्रै बताउँदछौँ, हामी आफ्नो आज्ञाकारी हुँदछौँ, तर मुक्ति दिने काम चाहिँ परमेश्वरको हो। कुन मान्छेलाई कुन समयमा ल्याउनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। तर हामी घुँडा टेकेर आफ्ना परिवारहरूको निम्ति, नबाँचेका मानिसहरूको निम्ति प्रार्थना गर्न चाहिँ हामी नथाकौँ। 8 वर्ष भएछ अनि मलाई मनपर्ने एउटा प्रश्न भने के हो भन्दाखेरि, के हाम्रो मण्डली सिद्ध छ? Is gathering perfect? छ भन्न मन लाग्छ, तर भन्न सक्दैन म त्यहाँनिर। चार्ल्स स्पर्जनको कोट कहाँ गएछ? ठिक छ। यहाँनिर चार्ल्स स्पर्जनले के भन्नुहुन्छ भन्दाखेरि, यदि तपाईँ सिद्ध मण्डलीको प्रतीक्षा गर्नुहुन्छ भने तपाईँ स्वर्ग नपुगुन्जेलसम्म पर्खनुपर्छ अरे। चार्ल्स स्पर्जनले भन्नुभएको है, यदि तपाईँ सिद्ध मण्डलीको प्रतीक्षा गर्नुहुन्छ भने तपाईँ स्वर्ग नपुगुन्जेल पर्खनुपर्छ र यदि तपाईँले पृथ्वीमा यस्तै सिद्ध सङ्गति फेला पार्नुभयो भने पनि उनीहरूले तपाईँलाई स्वीकार्ने छैनन्, किनभने तपाईँ आफै सिद्ध हुनुहुन्न। बुझ्नुभयो चार्ल्स स्पर्जनले भन्नुभएको कुरा? यदि तपाईँ सिद्ध मण्डलीको, सिद्ध समुदायको प्रतीक्षा गर्नुहुन्छ भने तपाईँ स्वर्ग नपुगुन्जेलसम्म पर्खनुपर्छ र यदि तपाईँले पृथ्वीमा सिद्ध सङ्गति फेला पार्नु भयो रे ल भने पनि उनीहरूले तपाईँलाई स्वीकार गर्ने छैनन्, कारण तपाईँ आफै सिद्ध हुनुहुन्न। We are not perfect, we are broken. हामी सबैजना टुटेका मानिसहरू हौँ, हामी कोही पनि सिद्ध छैनौँ। यो कुरालाई तपाईँ र मैले बुझ्नु पर्दछ। तर परमेश्वरले सधैँ टुटेका र साधारण मानिसहरूलाई नै आफ्ना असाधारण कामहरू गर्नको निम्ति उहाँले प्रयोग गर्नुभएको छ। जब साधारण मानिसहरू येशू ख्रीष्टको सुसमाचारमा आज्ञाकारी हुँदछन्, परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। त्यही भएर ग्यादरिङ परिवार, अन्त्यमा यी 8 वर्षलाई फर्केर हेर्दा हामीले बुझ्नै पर्ने र सबैभन्दा गहिरो सत्य यही नै हो कि हामीले गर्ने यी अभ्यासहरू, बन्नु, बढ्नु, बाँड्नु र बताउनु परमेश्वरको प्रेम कमाउनको निम्ति गरिने थकाइ लाग्दो कोसिस होइन। यो गरेको कारणले गर्दाखेरि हामी सिद्ध भएका होइनौँ, किनकि साँचो आत्मिकी जीवन कर्तव्यको भारी बोकेर होइन, तर ख्रीष्टको सुन्दरता र उहाँको अनुग्रहलाई देखेर मात्रै सुरु हुँदछ। येशू जो अनन्तदेखि पितासँगको सिद्ध सङ्गतिमा हुनुहुन्थ्यो, उहाँ क्रुसमा पूर्ण रूपमा एक्लो र त्यागिएको अवस्थामा पुग्नुभयो, ताकि तपाईँ र मलाई परमेश्वरको आफ्नै परिवारमा सधैँको लागि मिलान गर्न सकियोस्। उहाँले क्रुसमा आफ्ना हातहरू खोलेर आफ्नो सर्वस्व रित्ताउनु भयो, ताकि हामी आत्मिकी रूपमा धनी बन्न सकौँ र बढ्न सकौँ। उहाँ स्वर्गको सुरक्षित सिंहासन छोडेर आज तपाईँ र मेरो उद्धारको मिसनमा यस पृथ्वीको धुलोमा झर्नुभयो। अनि जब तपाईँ र मैले यो उहाँको असीम अनुग्रहलाई गहिराईमा बुझ्दछौँ, अनि हाम्रो हृदय पग्लिन्छ। तब मण्डलीमा सँगै भेला भएर परिवार बन्नु, ख्रीष्टमा बढ्नु, उदारताका साथ बाँड्नु र अरू कहाँ गएर सुसमाचार बनाउनु कुनै नियम होइन, तर एउटा राजाको छोराछोरीको काम हो भनेर तपाईँ र मैले यसलाई बुझ्दछौँ। यो त हामीले आफ्नो अनमोल खजना बनाएर सर्वस्व सुम्पिनु हुने ख्रीष्टप्रतिको हाम्रो हृदयको सबैभन्दा आनन्दित र कृतज्ञताले भरिएको एउटा प्रतिक्रिया मात्रै हो। त्यही भएर आगामी दिनहरूमा पनि हामीलाई हाम्रा पाइलाहरूलाई येशूको यही अचम्मको प्रेमले डोराएको होस्। ग्यादरिङ परिवार, आज हाम्रो प्रभु भोज छ। यो प्रभु भोजले हामीलाई यही नै देखाउँदछ कि हामी योग्यका थिएनौँ, तर हाम्रो अयोग्यका निम्ति योग्यको परमेश्वर मर्नु भएको कारणले गर्दाखेरि यो जुन सम्बन्ध छ, यो सम्बन्ध निकै प्रेसियस छ। यसलाई जोड्नको निम्ति येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भएको छ, आफ्नो शरीरलाई क्रुसमा मार्नु भएको छ। त्यही भएर gathering it's a very beautiful community, एकदम सुन्दर प्रभुले दिनुभएको हाम्रो समुदाय हो। अघि नै भनेको जस्तै यसमा हामी कसरी बन्ने, कसरी ग्यादर हुने, कसरी बढ्ने, कसरी बाँड्ने र कसरी बताउने, यसमा परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। आउनुहोस् न, हामी प्रार्थनामा जानेछौँ।